वेस्ट इन्डिजसँग पाँचवटा टी20 खेलको श्रृङ्खलामा नेपाली टिम तेस्रो खेलमा आज पराजित बनेको छ। निकै नै आशा गरिएको खेल टी20 विश्वकपका लागि नेपाली टिमको आज घोषणा गर्ने दिन भएका कारण पनि नेपालले आज राम्रो किसिमको प्रदर्शन गर्ने आश गरिएको थियो। आजको खेलको समग्र प्रदर्शन नेपाली टिम आज कहाँ चुक्यो, त्यसै गरेर ब्यालेन्स टिम बन्न नसक्नुमा नेपालका केही खेलाडीहरूको कमी समेत देखिराखेका छौँ। हाम्रो प्रस्तुति मन परेमा भिडियो लाइक, कमेन्ट बक्समा सुझाव र प्रतिक्रिया पनि अवश्य दिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। वेस्ट इन्डिज ए सँग नेपालको आज तेस्रो टी20 खेल रहेको थियो, जहाँ सिरिजमा 2-1 ले लिड गर्नको लागि आज नेपालका लागि निकै नै महत्त्वपूर्ण खेल रहेको थियो। पहिलो ब्याटिङ गरेको वेस्ट इन्डिजको टिमले निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 227 रन बनाएको थियो। वेस्ट इन्डिजको सुरुवात आक्रामक रहेको थियो, जहाँ एलेक एथेन्जेले 10 बलमा 17 रन प्रहार गर्दा अर्का ओपनर ब्याट्सम्यान जोन्सनले 61 बलमा 7 छक्का र 13 चौकाको मद्दतले 119 रन प्रहार गरे। त्यसैगरी एन्ड्रयू फ्लेचरले 33 बलमा 53 रन प्रहार गर्दा नेपाली टिमका लागि यी दुई खेलाडी निकै नै घातक बनेका थिए। फबिन आलेनले 19 रन प्रहार गर्दा किमो पलले 13 रनको पारी खेलेका थिए। निर्धारित 20 ओभरमा अहिलेसम्म प्रतियोगिताको हाइएस्ट रन बनाउने क्रममा वेस्ट इन्डिजको टिमले 3 विकेटको क्षतिमा 227 रन प्रहार गरेको थियो। नेपाली बलरहरूको कुरा गर्दा आज निकै नै महँगा साबित भए करण केसी, कमल सिंह ऐरी, सागर ढकाल निकै नै महँगा साबित भए। करणले 4 ओभरमा 54 रन, त्यसै गरेर कमल सिंह ऐरीले 4 ओभरमा 53 रन दिँदा सागर ढकालले 4 ओभरमा 41 रन खर्चेका थिए। आजको खेलमा नेपाली बलरहरूले लय गुमाउनुका साथै नेपाली ब्याट्सम्यानहरूको पनि खासै प्रदर्शन आज देख्न मिलेन। आज नेपाली टिममा महत्त्वपूर्ण चारवटा परिवर्तनहरू गरिएका थिए। कप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीलाई दिएको थियो। ओपनर ब्याट्सम्यान लोकेश बमले 29 बलमा 28 रन प्रहार गर्दा विनोद भण्डारी 15 बलमा 19 रन प्रहार गरेर आउट भएका थिए। निकै नै महत्त्वपूर्णका साथ हेरेको अनिल शाहलाई 10 बलमा 14 रन प्रहार गरे। आज खेलेका आरिफ शेखले मात्र 3 रन प्रहार गर्दा नेपाली टिम धराशायी बनिसकेको थियो। कुशल मल्लले 11 बलमा 20 रन प्रहार गर्दा गुलसन झाले 6, विवेक यादवले 3 रन, दिपेन्द्र सिंह ऐरी 7 रनमा आउट हुँदै नेपालको मध्यक्रम पनि ध्वस्त बनेको थियो। त्यसपछि करण केसीले 17 बलमा 28 रन प्रहार गर्दा अन्य खेलाडीहरूको खासै प्रदर्शन राम्रो नहुँदा नेपाली टोली 19.2 ओभरमा मात्र 151 रनमा सबै विकेट गुमाएपछि नेपाली टिम 76 रनको नमिठो हार बेहोर्न पुगेको छ। नेपालले श्रृङ्खलाको चौथो खेल भोलि खेलिराखेको छ। भोलिको खेलका साथै नेपालले अन्तिम खेल पनि सिरिज जित्नको लागि जित्नै पर्ने दबावमा रहनेछ। अब कुरा गरौँ नेपाली टिम किन अनब्यालेन्स बनिराखेको छ। लगातार रूपमा नेपाली टिमको खस्किँदो प्रदर्शनले कतै विश्वकपमा पनि नेपाली टिमले लज्जास्पद प्रदर्शन गर्ने त होइन भन्ने निकै नै निराशा समर्थकहरूले पोखिराखेका छन्। सन्दीप लामिछाने जस्ता बलर अहिले टिममा सामेल नहुनु, आदिल आलम अन्सारी जस्ता खेलाडीलाई छिटो क्लिन चिट नमिल्नुले नेपाली टिम निकै नै दबावमा खेलिराखेको प्रश्न देखिराखेका छौँ। त्यसै गरी प्रत्येक खेलमा नेपालले चेन्जेसहरू गर्दै गर्दा एकपछि अर्को खेलहरू पराजित भइराखेको छ। आजको खेलमा मात्रै पनि नेपाली टिमले लगभग आधा जति खेलाडीहरू परिवर्तन गरेको थियो। एकपछि अर्को खेलमा नेपाली टिम लगातार लज्जास्पद परिवर्तन गरिराख्दा क्यानले र टिम म्यानेजमेन्टले पनि जिम्मेवारी लिनुपर्ने अवस्था आइसकेको छ। हजुरलाई के लाग्छ सो सम्बन्धी पनि आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला।